अब यो काँक्रा लाउँदैछौँ गरी हामीले तिम्रो यसलाई अफ सिजन काँक्रा हुन्छ। एक लट अब यसबाट निकालिसक्यो, अर्को लटको तयारी छ। यसमा
फाइदा त मालामाल हुँदो कर, लाखौँ कमाइदो कर।
अहिलेसम्म त अब 100 रुपियाँ लगाउने 10 रुपियाँ फलाउने रहेछ।
त्यस्तो त हुन्न होला हो, यत्रो टनल छ।
टनेल मात्र देखिएर भएन के अरे यहाँ त यिनी मलहरू। अब यो हेर, यो गौमूत्र भन्ने चाहिँ उसबाट बनेको यो चाहिँ के भन्छ नि, उहाँ चाहिँ चितवनबाट ल्याएको मल, ऊ चाहिँ गण्डकी ऊर्जा पोखराबाट ल्याएको मल। अनि भैँसी
चन्दा माग्छन् भनेर कमाइ थोरै देखाएको त होइन हजुर, चुनाव आउन थाले होइन कर। ठाउँ त धेरै।
चन्दा माग्ने त अब पार्टीहरू पनि भइसके, अब व्यवस्थित भइसके, कसलाई दिने अब चन्दा त। अब यस्तो गरेर अनि अब यसमा तल चाहिँ उसलाई यो के अरे 2000 जति फुलकोपी, माथि चाहिँ उता सिमला मिर्च लाउँदैछौँ। यहाँ चाहिँ ग्रीष्म काँक्रो, त्यो चाहिँ हाइब्रिड सानो हुन्छ। अब यो ठ्याक्कै चाहिँ तिम्रो दसैँ तिहारलाई टार्गेट गरेर सबै चाहिँ गएको चिन्ता यिनी चाहिँ हुन्छ नि टेन्सन, उतातिर अरूतिरको टेन्सन, यहाँ आएपछि टेन्सन मुक्त होइन्छ। दिन गएको थाहा हुन्न कि सबभन्दा। बिहान 10 बजीतिर आउँदाखेरि बेलुकी 7 बजीको कतिखेर बज्छ थाहा हुन्न, यता करा उता करा, घर बेलुकी 7 बजिसक्छ, फेरि घर जान ढिलो हुन्छ।
तपाईँ त नेपाली काङ्ग्रेसको मान्छे भन्छन् कर, अधिवेशन आउन थाल्यो छ, के छ विचार?
होइन अब नेपाली काङ्ग्रेसमा हाम्रो चाहिँ खास विचार त अब समाजसेवा हो, पार्टीले कसरी मूल्याङ्कन गर्छ।
तपाईँ पनि उम्मेदवार हो कहीँ न कहीँ कतै,
यसो अब नगर हेर्ने विचार गरिरहेछ सन्धिखर्क नगरपालिका।
कौन नगर हो को नगर सभापति?
अब साथीहरूले के भन्नुहुन्छ त्यो जिम्मा दिएमा त्यसलाई चाहिँ निभाउने उसमा छु। त्यो मेरो चाहिँ एउटा चाहिँ रहर पनि छ र त्यसमा चाहिँ धेरै उद्देश्यहरू पनि लुकिएको छ मेरो।
के उद्देश्य लुकेको त त्यहाँ? तपाईँ नगर सभापति हुने किन, के का लागि हुने? अझै भएको काङ्ग्रेस भ्याउनलाई हुने कि बनाउनलाई हुने कि के छ उद्देश्य?
उद्देश्य त अब जो हाम्रो पार्टी हो, अब खालि के सन्धिखर्कमा मात्र चाहिँ हामी केन्द्रित नभएर गाउँ गाउँमा, अब सन्धिखर्क नगरपालिका त भनिन्छ, तर अमिले सनपा 11, सनपा 6 को चाहिँ नगरपालिका लेकहरू, बाघखोला लगायत चाहिँ सनपा 7 को खाँचीदेखि लिएर अर्घाको घोर्लासी अनि सनपा 8 को घाटा खोलातिर अनि चाहिँ 9 को पनि हाम्रो चाहिँ अब विकट विकट क्षेत्रहरू सनपा 9मा अब यिनी क्षेत्रहरूलाई पनि समेटेर जस्तै हाम्रो चाहिँ जुन अहिले चाहिँ 6वटा पालिकामा हामीले 6वटा वार्डमा हारेका छौँ, सनपा 11 अनि तिम्रो सनपा 1 र 2, 8 अनि 9, 10 यिनी पालिका यिनी वार्डमा पनि हाम्रो चाहिँ काङ्ग्रेस बलियो हुनुपर्छ र त्यहाँ बलियो बनाउने भन्ने चाहिँ एउटा लक्ष्य छ। अनि अर्को चाहिँ अरू जितेकोमा पनि हामी चाहिँ अझै मजबुत भएर अगाडि बढ्नुपर्ने छ। काङ्ग्रेसलाई चाहिँ फलाउने फुलाउने उस
तपाईँ भगवानको अवतार त होइन होला। तपाईँ नगर सभापति भएपछि कङ्ग्रेसले सबै नगरपालिकाभरि जित्ने भन्ने त्यस्तो कुरो त कसरी हुन्छ होला र? यो त चुनावी प्रचार भयो।
यसो हुन्छ नि त, भगवान्को अवतार तिम्रो चाहिँ सबभन्दा ठुलो कर्म गर्नुपर्छ अनि कर्ममा विश्वास गरिन्छ।
तपाईँले के सन्देश दिनुहुन्छ त?
म आएपछि मैले चाहिँ अलिक म चाहिँ मिहिनेत गर्छु अनि मिहिनेतले चाहिँ केही रङ्ग ल्याउँछ र केही बढाउँछ भन्ने मेरो चाहिँ आशा छ, आफ्नो चाहिँ ऊ हो, आत्मविश्वास हो।
आत्मविश्वास छ। ए
भगवान्ले चाहिँ गरेर पनि भगवान् जब चाल्ना दुध त अड्डिँदैन नि त। अनि चाहिँ अहिले चाहिँ स्रोत साधन
अनि यो माटो तल किन खन्नु भएको त फेरि? के गर्ने यसबाट? तलको
यसलाई हामीले चाहिँ मल्चिङ गर्दैछौँ। मल्चिङ गर्नको लागि यो चाहिँ अहिले पानीको भारी वर्षा हुन त, भारी वर्षा भयो भने यो चाहिँ
भनेको के हुन्छ त्यो दुइटा? यसको चौडाइ कति छ? दुइटा जुन रसी लगाउनु भयो यसको चौडाइ कति छ?
यो रसीको 80 सेन्टी छ, हामीले चाहिँ 80
80 सेन्टीमा के लगाउने हामीले यसमा अरे? काँक्रा।
चाहिँ काँक्रा चाहिँ हाइब्रिड ग्रीष्म काँक्रो।
अनि बिचको उसमा जहाँ तपाईँ उभिन ह, टेक्न ह, तपाईँको बेल्चा छ।
यो चाहिँ अब यो त अब हिँड्ने अनि यसमा चाहिँ अब तिम्रो तपाईँको ऊ हुन्छ के अरे हामीले चाहिँ रसी लिएर माथि लाने हो। यिनी दुईवटा काँक्रा यसरी माथि आउँछन्, माथि गएर पनि फल्छन् अनि बिचमा पनि फल्छन्। यो चाहिँ अब यसलाई चाहिँ खाद दिनको लागि अनि चाहिँ अब के अरे अब पेस्टिसाइड गर्नको लागि, फङ्गिसाइड गर्नको लागि अनि हिँड्नु पर्यो, स्प्रे गरिन्छ। अनि त्यो त यो त ऊ चाहियो।
आजका दिनमा काम गर्ने मान्छे कतिजना खान्थ्यो?
दिनमा त अब हामी यहाँ 3 जना गइयो, त्यहाँ 4 जना, 7 जना, अरू 4 जना उता छन्, अनि 12-13 एकजना छुट्टी छ बिदामा, 2 जना चाहिँ भाइहरू सिक्ने भाइहरू आउन्थ्यो उसबाट, त्यो के अरे हाम्रो टेक्निकल कलेज उता मथुराबाट
भनेपछि मथुराबाट पनि आउँछ नि यहाँ प्र्याक्टिकल?
प्र्याक्टिकल आएछन्।
ए,
2 जना भाइहरू गरेर 14 जना चाहिँ
भनेपछि दैनिक रूपमा कतिजनालाई रोजगार दिनुभएको छ?
10 जनाभन्दा माथि हुन्छ।
माथि हुन्छ है? ए, भनेपछि आम्दानी।
अनि यसलाई चाहिँ हामीले अब हाम्रो चाहिँ मुख्य लक्ष्य भनेको अर्ग्यानिक कृषि प्रणालीलाई चाहिँ अगाडि बढाउने छ।
अनि कृषि त राम्रो त छ, अब लगाइदिएपछि अब उम्रिहाल्छ, भइहाल्छ।
देख्दाखेरि धेरै नै राम्रो छ। अब चाहिँ त्यो राम्रो छ, तर चाहिँ के गर्ने, इन्डियाबाट जो चाहिँ नआइदिने हो भने नेपालको के अरे उत्पादन, नेपालको उत्पादन मात्र चाहिँ बिक्री वितरण गर्न सक्यो भने समग्र नेपालभरि जो नेपालीले चाहिँ पुर्याउन सक्ने चाहिँ क्षमता पनि छ। अनि चाहिँ यसमा के रहेछ भन्दाखेरिमा यो किन चाहिँ हामी कृषिमा चाहिँ किन चाहिँ लागि पर्दैनौँ भन्दाखेरिमा हामीले यहाँ उत्पादन गरेर मात्र भएन कि, अब इन्डियाबाट आइदिन्छ अनि त्यसले चाहिँ बजार लिन्छ, हाम्रो उत्पादन।
तपाईँ चाहिँ सुरुमा विदेश जानुभयो, राइट? विदेश अब दुबईमा बस्नुभयो, अनि आइसकेपछि अब विभिन्न व्यवसाय गर्दै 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 जाँदाखेरि तपाईँलाई धेरैले चाहिँ अब प्लटिङको चाहिँ एउटा बिजनेसम्यान वा प्लटिङ व्यापारी भनेर पनि तपाईँ चर्चामा आउनु हो
अनि गरे के हो, सन्धिखर्कमा म आउँदाखेरि कति सानो थियो।
होइन? अब अर्घा मिनरल वाटर भनेर चाहिँ तपाईँले पानी खोल्नु हो, जिम पनि सायद तपाईँले चाहिँ खोल्नु हो, त्यसपछि
अनि त भएन न, सानो भएन न प्रदीप।
साथी होटलको अवधारणा पनि तपाईँले लिन, मैले अब नजिकबाट देखेअनुसार है, धेरै कुरा मलाई थाहा छैन। अनि एकाएक फेरि च्याचुत्त छोडेर यो चाहिँ ऊ कृषि भनेर होमिनाको कारणमा तपाईँले एउटा चाहिँ आरोप के छ तपाईँलाई, एउटा यस्तो छ कि सुलभ कृषि कर्जा खानको लागि तपाईँ आउनेको त होइन कतै?
अब त्यो दुईवटा कुरा अरू पनि मैले गरेँ होइन। अब यसमा चाहिँ छुट्टिएका दुईवटा, एउटा चाहिँ मदरल्यान्ड बोर्डिङ स्कुललाई चाहिँ फेरि चाहिँ पुनर्निर्माण गरेर सन्धिखर्कमा पहिलो चाहिँ स्कुल बसहरू राखिदिएँ, दूर के टाढा टाढाबाट चाहिँ विद्यार्थी पनि आउनु, बोर्डिङको चाहिँ सेवा सुविधा पाउनु भनेर। अर्को चाहिँ अर्घाखाँचीमा नरपानी रिसोर्ट पनि तपाईँको चाहिँ धेरै नै के अरे अलि राम्रो भएको छ। त्यहाँ चाहिँ नरपानीमा आउने पर्यटकलाई पनि राम्रो चाहिँ सेवा सुविधा सम्पन्न छ।
रिसोर्टमा के छ र तपाईँको योगदान?
त्यहाँ चाहिँ हाम्रो चाहिँ अब पहिला सुरुमा 15-20 जना शेरबहादुरजीको नेतृत्वमा त्यहाँ सुरुमा कन्क्रिट चाहिँ भवन बनाउनु पर्छ भने त्यसमा म पनि एउटा टिम अन्तर्गत म पनि हो।
ए, अनि यो कृषिमा लान कारणमा त सुलभ दरको चाहिँ कर्जा खानको लागि यो भन्ने पनि हल्ला सुनिन्छ कर कुन्नी।
होइन, म चाहिँ के अरे हुन त अब नयाँ नयाँमा चाहिँ नयाँ नयाँ जसले व्यापार गर्नुहुन्छ त्यो उहाँहरूको लागि त अब त्यो सोचेर पनि होमिन सक्नुहुन्छ। म त व्यवसाय नेपालमा पनि 10-12 वर्ष भयो, त्यो सुलभ चाहिँ मलाई थाहा थियो। यसमा त हाम्रो चाहिँ नेपालको जो चाहिँ के अरे कृषि चाहिँ सुलभ के अरे उ भने सब्सिडाइज लोन दिने जो चाहिँ ऊ छ त्यो असाध्यै चाहिँ ऊ छ, अप्ठ्यारो असहज छ। किन भन्दाखेरिमा जो नेपालको कृषकलाई चाहिँ अगाडि बढाउनु हो भने कृषकसँग पैसा हुँदैन
अहिले मात्रै तपाईँलाई जानकारी गराएँ, मैले रेकर्ड गरिरहेको छु भनेर।
हो।
यो एउटा यस्तै रमाइलो गफगाफ नै राख्ने यो जस्ताको तस्तै होइन। यदि तपाईँको अनुमति पाएको खण्डमा मैले चाहिँ जस्ताको तस्तै पोस्ट गर्न पनि चाहेँ होइन।
पर्ने
म चाहिँ अब नेपाली काङ्ग्रेसको अब आगामी महाधिवेशनको लागि चाहिँ म एउटा सन्धिखर्क नगरपालिकाको अब नगर सभापतिको म दावेदार हो वा म तकान्छी हो भन्ने कुरा पनि हजुरले गर्नुभयो।
अलिक खाल्टो ठुलो बनाउनु।
म कृषिमा केन्द्रित भएँ। यो प्रोपर्टीमा तपाईँले कति लगानी गर्नुभयो र कति राज्यबाट सहयोग पाउनुभयो अनि कस्तो किसिमको चाहिँ तपाईँले लोन लिनुभयो?
अनि यसमा मैले तपाईँले यसभन्दा अघि भन्न खोजेको प्रश्नमा म केन्द्रित भएर त्यसको उत्तर दिन्छु। अनि जो छ नि हामीले सब्सिडाइज लोन भनेर चाहिँ जो चाहिँ के अरे सुविधा के अब चाहिँ त्यो लोन हुन्छ जस्तै 3% 4% दिन्छ, अनि चाहिँ त्यसलाई चाहिँ अन्त पनि सदुपयोग गर्ने जस्तै त्यो चाहिँ सोचाइ हुन्छ नि, त्यो चाहिँ गलत छ।
हजुर हजुर।
त्यसरी चाहिँ कहिले पनि लोन निकाल्न सकिँदैन। हाम्रो चाहिँ जो कृषि विकास ब्याङ्कले अरूलाई लगायत अरू ब्याङ्कहरूले पनि सब्सिडाइज लोन दिने जो छ नि सिस्टम छ, त्यसमा कस्तो हुन्छ तपाईँले कति काम गर्नु आउँछ, त्यहाँ कति लगानी लाउन सक्छ। जस्तै 50 लाख लगानी लाउन छ भने तपाईँलाई चाहिँ नेपाल सरकारले 25 लाख लोन बराबरको हामीलाई चाहिँ उ दिन्छ, सब्सिडाइज लोन दिन्छ। त्यस्तो सिस्टम छ। यसले के गर्छ भन्दा यसमा चाहिँ मलाई चाहिँ असहमति के छ भन्दाखेरिमा पैसा भएको मान्छेले कृषि त गर्दैन, कृषि भनेको त अप्ठ्यारो पेसा हो, उसँग पैसा नभएर चाहिँ निर्विकल्प भएपछि कृषि गर्ने हो। त्यसको लागि नेपाल सरकारले सब्सिडाइज लोन चाहिँ कृषकले चाहेर कि एउटा प्रपोजलको आधारमा र उसँग चाहिँ जति छ त्यहाँ क्षमता अनुसारको आधार हेरेर उसले हेरेर दिनुपर्ने हो। 50 लाख चाहिँ उसले चाहिँ त्यहाँ लगानी लाउँछ भने प्रपोजलको आधारमा अब किस्ता किस्तामा एकैचोटि नदिने, किस्ता किस्तामा दिनुपर्छ। त्यो चाहिँ हाम्रो सरकारले त्यस्तो चाहिँ कुनै अवधारणा लिएको छैन। यो चाहिँ यसको म चाहिँ यसलाई चाहिँ मैले चाहिँ नराम्रो पक्ष मान्छु। हामीले चाहिँ एक त कृषकलाई हौसला दिने भन्छौँ, अर्कोतिर हौसला दिने भनेको त उसँग चाहिँ पैसा छैन, उसले चाहिँ पहिला लगानी लगाऊ, तिमीले देखाऊ, त्यसपछि चाहिँ हामीले लोन दिन्छौँ भन्छन्।
अनि हजुरले कति लिनुभयो नि सुलभ?
त्यो मैले भन्न खोजेको त्यो चाहिँ कस्तो रहेछ, कस्तो छ भन्दाखेरिमा कृषकबाट ठुलो धोका हो। यसले के गर्छ भन्दाखेरिमा ठुला ठुला बडालाई चाहिँ उनीहरूले चाहिँ लगानी सब्सिडाइज लोन धेरै लगाए, कृषि देखाएर जग्गा खरिदमा देखाएर उनीहरूले चाहिँ कृषि लोन निकाल्छ 4-5 करोडको। तर खास चाहिँ जो जेन्युन कृषक हो त्यसले चाहिँ त्यो लोन निकाल्न सक्दैन।
हजुर।
अनि चाहिँ मेरो पक्षमा हेर्दाखेरि मैले चाहिँ यसमा चाहिँ अब लगानी गर्ने त मेरो त अब देख्न सकिन्छ 70-75 रोपनीमा गरिरहेको छु। यसमा चाहिँ अब 5 करोड जति लगानी भएको छ, तर मैले चाहिँ एकदम चाहिँ न्यूनतम 60-70 लाख मात्र चाहिँ सब्सिडाइज लोन निकालेको छु।
ए हजुर।
अब 5 करोड जति यो जग्गा समेत गरेर अनि त्यो गर्दाखेरि 5 करोड अब जस्तै भन्नु अहिलेको प्रश्नको गर्ने हो भने 5 करोड चाहिँ मैले लगानी लाउँदा नेपाल सरकारले दियो होला, सब्सिडाइज लोनमा दियो होला, 1-2% लोनमा जो चाहिँ हुन्छ नि त्यो गलत हो। मलाई नेपाल सरकारले त्यति कहिले पनि दिँदैन। किन दिँदैन भन्दाखेरिमा मैले 10 करोड जति त्यो काम गर्नु पऱ्यो।
ए ए भनेपछि
त्यो 10 करोडसम्म मसँग हुन्थ्यो भने त मैले त अन्तबाट ठुलै फ्याक्ट्री पनि त खोल्न सक्थेँ। यो हाम्रो चाहिँ के अरे प्रपोजलको आधारमा दिने राम्रो राम्रो जस्तै इन्डिया सरकारले जो गरे हुन्छ, कोही कृषकले चाहिँ केही काम गर्न सुरु गर्यो भने सरकारको उसबाट प्रपोजलकै आधारमा चाहिँ लोन डिस्ट्रिब्युसन हुन्छ।
ए हजुर।
तर नेपालमा त्यो सिस्टम छैन। हाम्रो त भनेको अलिक करप्टै छ कि सिस्टम,
आजको मितिमा ठ्याक्कै 30 सेकेन्डमा भन्नुपर्दा नाफा कि घाटा कम्पनी?
टोटल्ली लस छ। 100को काम गर्ने हो, 10 रुपियाँ कमाउने हो, 100 रुपियाँ चाहिँ रोपेर 10 रुपियाँ कमाउने हो।
ए अब भनौँ आगामी दिन कस्तो होला फेरि भविष्यमा?
अब हेरौँ 2-3 वर्ष हामीले चाहिँ अब घाटाका त धेरै पक्षहरू पनि छन्, हामीले चाहिँ सुरुवात सिक्दैछौँ। नेपालमा चाहिँ टेक्निसियनको पनि ठुलो अभाव छ। अब चाहिँ यहाँ चाहिँ दक्ष कामदारहरू पाइँदैनन्। अब के अरे किनकि त्यति चाहिँ अब सबै भएका बाहिरतिर जान्छन्, अनि जो हाम्रो चाहिँ दक्ष कामदारको उत्पादन पनि एकदम कम छ कि।
अनि यही घाटाको बिजनेसमा तपाईँ चाहिँ अब राजनीतिमा हाम फाल्न अनि फेरि के हुन्छ त्यसको परिणाम?
होइन, मेरो यही मात्र छैन, मेरो अरू अरू पनि छन् व्यवसायहरू। यो त चाहिँ अब आफूलाई चाहिँ मनोरञ्जनको लागि मात्र छ। मैले चाहिँ यो कृषि पेसा मनोरञ्जन आफ्नो चाहिँ समय बिताउनको लागि लिएको पेसा हो।